क्षेत्र नम्बर 4 जहाँ निकै रोचक प्रतिस्पर्धा हुने क्षेत्रमध्ये काठमाडौँ क्षेत्र नम्बर 4 लाई पनि लिएको छ। वाम गठबन्धनका तर्फबाट उम्मेद्वार जो प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार समेत हुनुहुन्थ्यो र लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेद्वार गगन थापा, चर्चित युवा नेता मध्येमा पर्छन् गगन थापा। र हामीले यति बेला दृश्यमा देख्न सक्छौं, केही समय अगाडि बम विस्फोटको घटना भएको थियो र गगन थापालाई लक्षित गरेर बम विस्फोट गराइएको थियो। उहाँ केही घाइते पनि हुनुभएको थियो। अहिले हामी दृश्यमा पनि देखिरहेका छौँ।
अहिले उहाँले मैतीदेवी मन्दिर परिसरमा रहेको यो मतदान केन्द्रबाट उहाँले अहिले मतदान गर्ने तयारीमा हुनुहुन्छ। उहाँ लाइनमा बसेको हामीले देखिरहेका छौँ र उहाँसँग प्रतिस्पर्धीको रूपमा डाक्टर राजन भट्टराई हुनुहुन्छ र उहाँले उहाँसँग प्रतिस्पर्धा गरिरहनु भएको छ। र गगन थापा अहिले मतदानका लागि आवश्यक प्रक्रिया पूरा गर्दै गरेको हामीले दृश्यमा देख्न सक्छौँ र त्यहाँ सुरक्षाकर्मी त्यस्तै गरी सञ्चारकर्मीहरूको पनि हामी त्यहाँ उपस्थिति हामीले देखिरहेको छौँ। यो दृश्य अहिले मैतीदेवी मन्दिर परिसरमा रहेको यो मतदान स्थलको हो।
र राजीव, तपाईँले भने जस्तै मतदानको लागि केही समय लाग्ने केही प्रक्रियाहरू त्यहाँ छन्, जस्तो प्रदेश सभा, प्रतिनिधि सभा, त्यसै गरी समानुपातिक तर्फ चाहिँ जुन मत हाल्नुपर्ने हुन्छ र मत पेटिकाको पनि त्यसरी नै व्यवस्थापन गरिएको छ। बेग्ला बेग्लै मत पेटिकाको व्यवस्थापन गरिएको छ र त्यो प्रक्रिया पूरा गर्दाखेरि 3 मिनट जतिसम्म लाग्न सक्ने भनेर निर्वाचन आयोगले यसअघि नै भनेको थियो र यति बेला त्यही प्रक्रियामा हुनुहुन्छ लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 4 बाट गगन थापा।
र यसै गरेर वाम गठबन्धनका तर्फबाट राजन भट्टराई उहाँको प्रतिस्पर्धामा हुनुहुन्छ र यहाँ देखाए अनुसार तीनवटा मतपत्रमा मत लगाउनु पर्ने र त्यसपछि राख्नुपर्ने कारणले गर्दाखेरि अलिकति उहाँलाई हामीले देखिरहेका छौँ गगन थापालाई, जो मतपत्रमा सही छाप गरेर मत खसाल्नका लागि क्रमबद्ध रूपमा उभिनु भएको छ। र यस सन्दर्भमा जानकारी गराउनका लागि हाम्रा संवाददाता ऋषि त्यहाँ हुनुहुन्छ।
हामी दृश्यमा देखिरहेका छौँ गगन थापा अहिले मतदान गर्नका लागि अगाडि बढिसक्नु भएको छ र उहाँले मतदान गरिरहनु भएको छ। हामीले अघि पनि भन्यौँ उहाँको कानमा हामी चोट पनि देख्न सक्छौँ। उहाँको केही समय अगाडि चपलीमा भएको उहाँलाई लक्षित गरी र उहाँका कार्यकर्तालाई लक्षित गरी जुन बम प्रहार भयो त्यसबाट उहाँ घाइते पनि हुनुभएको थियो। विशेष गरी उहाँको चाहिँ कानमा र ढाडमा समस्या देखिएको भनिएको थियो र उहाँको यो घर नजिकै विशेष गरी उहाँ रातपुल क्षेत्रमा बस्ने भएको कारणले उहाँ अहिले मैतीदेवी मन्दिर परिसरमा रहेको यो मतदान केन्द्रमा, यो मतदान स्थलमा अहिले उहाँ मत हाल्नका लागि आउनुभएको दृश्य हामीले यति बेला यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
सुरक्षाकै कुरा गर्दाखेरि विभिन्न घेरामा राखेर सुरक्षाकर्मी परिचालन गरिने भनेर जानकारी गराइएको छ र त्यसै गरेर चुनावमा चार तहको सुरक्षा व्यवस्था पनि मिलाइएको छ। पहिलो घेरामा म्यादी प्रहरीलाई राखिने र त्यसै गरेर नेपाल प्रहरी पनि रहनेछन् भने दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना परिचालन गरिएको बारेमा हामीलाई जानकारी गराइएको छ। र यद्यपि विभिन्न सुरक्षाका चुनौतीहरूको अवस्थालाई मध्यनजर गर्दै, दृष्टिकोण गर्दै यसपटक सेनाले हवाई गस्तीको व्यवस्था पनि मिलाइएको भनेर जानकारी गराइएको छ र सुरक्षालाई मध्यनजर गर्दै। सरोज,
अवश्य पनि यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 4 बाट हामी जानकारी गराइरहेका थियौं र दृश्य पनि देखाइरहेका छौं। अहिले भइरहेको मतदानको प्रत्यक्ष रूपमा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार गगन कुमार थापा, जो काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार हुनुहुन्छ, उहाँले मतदान गरिरहनु भएको दृश्य हामीले देखाइरहेका छौं। एउटा रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अहिले भइरहेका निर्वाचन क्षेत्रहरूका विभिन्न क्षेत्रहरू विशेष रूपले विभिन्न कारणले गर्दाखेरि रोचक मानिएको छ। निकै चासो छ सबैतिरको। र यही क्रममा काठमाडौँ क्षेत्र नम्बर 4 को निर्वाचनलाई पनि निकै रोचक मानिएको छ। अघि पनि हामीले प्रसङ्गमा उठायौं, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार समेत भइसक्नु भएको थियो। डाक्टर राजन भट्टराई वाम गठबन्धनका तर्फबाट उम्मेद्वार हुनुहुन्छ उहाँ।
त्यसै गरी साझा विवेकशीलको तर्फबाट सुबुना बस्नेत पनि यहीँबाट प्रतिनिधि सभाको लागि उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। र हामीले काठमाडौँ 4बाटै विशेष गरी समानुपातिकतर्फ भन्दा पनि प्रदेश सभातर्फ 4को कबाट नेकपा एमालेका निर्मल कुइकेल प्रतिस्पर्धामा हुनुहुन्छ भने नेपाली कांग्रेसका नरोत्तम वैद्य पनि प्रतिस्पर्धामा हुनुहुन्छ।
अवश्य पनि हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा रहेका छौँ र यो क्रम हामी निरन्तर जोड्नेछौँ। देशभरका विशेष गरेर अहिले निर्वाचन भइरहेका क्षेत्रहरूमा हामी जसरी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र प्रत्यक्ष जानकारी गराइरहेका छौँ, ठाउँको ठाउँ लाइभ मार्फत हामी यति बेला विभिन्न स्थानबाट जानकारी लिइरहेका छौँ र यो क्रम जारी रहनेछ।
पक्कै पनि सरोज हो।
हामीसँगै रहनुहोला।